मानो रोपेर मुरी उब्जाउने बेलामा पनि हाम्रा सामुदायिक वनका उपभोक्ताहरू यही गेट अगाडि आन्दोलित हुनुभएको थियो, बाध्य भइएको थियो। त्यस बेला पनि हामीलाई केही आश्वासन दिएको थियो र हाम्रा यी नेताहरूलाई, विभिन्न दलका नेताहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र सामूहिक तर्फबाट पनि मैले अनुरोध गरेको थिएँ कि भोलि बिहान महासंघ आन्दोलित हुन नपरोस्, यी उपभोक्तालाई चारैतिरबाट करमा राखेर उहाँहरू सुकिला मोटिला भएर बस्नुभएको नेताजीहरूलाई ध्यान दिएर कान खोलेर सुन्न आग्रह गर्दछु। जबसम्म लुम्बिनी प्रदेश सामुदायिक वनमा लगाइएको कर खारेज हुँदैन तबसम्म यो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। यो चाहिँ सबै मान्यज्यूहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरूले सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। बहिरो भएर, आँखा भए पनि बहिरो भएर बसेको यो लुम्बिनी प्रदेश सरकार, कान भएर पनि नसुनेर बसेको लुम्बिनी प्रदेश सरकारलाई सामुदायिक वन उपभोक्ता महासंघ यत्तिकै छोड्ने छैन। हाम्रा जबसम्म माग पुरा हुँदैन तबसम्म हामी निरन्तरता, यति मात्रै होइन, 4200 सामुदायिक वन आबद्ध छ हाम्रो महासंघमा। यी सामुदायिक वनहरू निरन्तर आउने छ अवस्थामा हामी पनि निर्दयी भएर अगाडि बढ्ने चेतावनी दिएका छौँ। आज लुम्बिनी प्रदेशको मन्त्रालय बन्दै गर्दाखेरि सामुदायिक वनको काठ प्रयोग नगरेर पिपिसी र आल्मिनियम प्रयोग गरेको अवस्थामा लुम्बिनी प्रदेश सरकारले त्यो बेलामा सामुदायिक वनको काठ प्रयोग गर्न सकेन। आर्थिक ऐनमा किन कर लगाउँछ लुम्बिनी प्रदेश सरकारले? अलिकति सोध्नु पर्दैन। अहिले हामीले साना साना गरिब दुखी विपन्न पछाडि पारिएका वर्गले आफूले संरक्षण गरेको सामुदायिक वन कोखिलामा बच्चा बोकेर, कोखिलामा एकतिर कोदालो कुटो लगाएर संरक्षण गरेको सामुदायिक वनलाई आज आएर दोहोरो तेह्रो कर लगाउन सुहाउँछ। कति निर्दय भएको यो सरकार। बाँके जिल्लाबाट प्रशस्त गाडीका गाडी उपभोक्ताहरू आउनुहुनेछ। त्यस कारणले गर्दा उपभोक्ता साथीहरू, तपाईँहरू मलाई जसरी हिम्मत दिनुभएको छ, अगाडि बढ्नुहोस्। एउटा महिला नेतृत्व भएको भएर पनि लुम्बिनी प्रदेश सरकारले नसुनेको हो कि तपाईँ अगाडि बढ्नुहोस्, हामीले साथ दिन्छौँ भनेर लाग्नु भएको छ।
सामुदायिक वन उपभोक्ता महासंघ जिन्दाबाद। सामुदायिक वनमा 10% कर लाउन पाइँदैन। सामुदायिक वनमा 10% कर लाउन पाइँदैन। सर्वोच्च अदालतको अन्तरिम आदेश पालना गर। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। सामुदायिक वन उपभोक्ता समूह जिन्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। वन मन्त्रीले राजीनामा दे। वन मन्त्रीले राजीनामा दे। वन सचिवले राजीनामा दे। वन सचिवले राजीनामा दे। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा।
अमान्य गरेको छ। त्यसैले गर्दा हामीले के भन्न चाहन्छौँ, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा पनि यसरी निरङ्कुशता हुँदै जाने हो भने यहाँका उपभोक्ताहरू, यहाँका समूहहरू आन्दोलन मात्रै होइन, आज हामी देशव्यापी रूपमा म भन्न चाहन्छु 23,000 सामुदायिक वनका 1.5 करोड उपभोक्ताहरू भोलिको दिनमा यो माग पुरा भएन भने पुरै देश आन्दोलनमै बन्नेछ भन्ने कुरामा जानकारी गराउन चाहन्छु। हामीले भन्न चाहन्छौँ कि आज नीतिगत रूपमा यसरी चाहिँ लुटतन्त्र कुनै हालतमा गर्न मिल्दैन। हामी भन्दैछौँ कि आज जसरी वनको व्यवस्थापन हामीले गर्यौँ, तर अब यही वनको व्यवस्थापनको हिसाबले, दिगो वन व्यवस्थापनको हिसाबले अब हामी यो देशमा आर्थिक रूपान्तरणको पाटोमा कसरी जाने भन्ने कुरा हामीले निधो गरिराखेका छौँ। हामीले भनिराखेका छौँ कि अब समृद्धिको आधार तपाईँहरू हिजो भन्दै हुनुहुन्थ्यो कि अब समृद्धि कसरी नेपालमा ल्याउन सकिन्छ, सुखी नेपाली समृद्ध नेपाल समृद्धि आउन सक्दैन। त्यसैले गर्दा पहिला आम समुदायलाई एउटा अधिकारको घेराभित्र राख्नुहोस्, सुशासनको भित्र राख्नु, नत्र भने तपाईँहरू जुन हिसाबले एउटा निरङ्कुशता देखाइराख्नु भएको छ, भोलिको दिनमा यो रोकिएन भने यो यति धरना मात्रै होइन, यो कार्यक्रम, यो आन्दोलन अझै कडाभन्दा कडा आन्दोलन गर्ने उपभोक्ताहरूको तयारी भइरहेको कुरा हामीले गर्न चाहन्छौँ। प्रदेशले जुन अठोट गरेर एउटा अगुवाई गरेको छ, यो देशकै लागि यो आन्दोलनले तीव्रता पाउनेछ भन्ने कुरा म गर्न चाहन्छु र म भन्न चाहन्छु कि यो लुम्बिनी प्रदेश महासंघलाई सामुदायिक वन उपभोक्ता महासंघ नेपाल केन्द्रीय महासंघको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू हौसलाका साथ यति मात्र होइन, हाम्रो पछाडि थुप्रै जनमानसहरू तयार भएका छन्। हामी कुनै गलत बाटोमा हिँडिराखेका छैनौँ। यद्यपि यदि यी मागहरू पुरा भएन भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल पुरै 23,000 सामुदायिक वन उपभोक्ताहरूलाई आन्दोलनमा उतार्ने चेतावनी हामी दिन चाहन्छौँ। त्यसैले गर्दा अब चाहिँ हामीले यो आन्दोलन यतिमा सीमित हुँदैन। तपाईँ मन्त्रीहरू राम्रोसँग कान खोलेर सुन्नुहोस्, सचिवज्यूहरू, तपाईँ कर्मचारी तन्त्रहरू राम्रोसँग कान खोलेर सुन्नुहोस्। यदि सामुदायिक वनलाई असफल पार्ने किसिमले यदि तपाईँहरूको नेता आउँछ भने तपाईँहरूलाई नै असफल पार्ने, तपाईँहरूलाई नै कुर्सीबाट झिकेर फाल्ने कुरामा यो आन्दोलन अगाडि बढेर जान्छ भन्ने कुरा आह्वान गर्न चाहन्छौँ। त्यसैले बेलामा सोच्नुहोस्, तपाईँहरू अझ गेटमा छिर्न नदिने, अझ गेटमा प्रतिबन्ध लगाउने, धरना बस्नलाई पुलिस लगाएर अगाडि बढाउने जुन नेत गर्नुभएको छ, यो गलत हो। यो पनि सङ्घीय ऐन र प्रदेशको ऐन बाझाबाझ छ। आफ्नो अनुकूलमा वन कर्मचारी तन्त्रहरूले आफ्ना ऐन नियमावली निर्माण गरेर अझ बझाएर यो बाध्य हो भनेर उपभोक्ताको काममा बाधा हाल्ने काम तपाईँहरूले गरिराख्नु भएको छ। त्यसैले तपाईँहरू म भन्न चाहन्छु, नेपालको संविधान, नेपालको सङ्घीय ऐन नियमावली अन्तर्गत रहेर प्रदेशको पनि ऐन र नियमावली निर्माण गरिदिनु। तपाईँहरू आफ्नो अनुकूलमा नभएर समुदायको हितमा तपाईँहरूले गर्नुपर्छ भनेर एउटा प्रस्ताव यो ऐन र नियमावली, प्रदेशको ऐन र नियमावली संशोधन। यो वनबाट जुन विदेशमा पलायन हुनुहुन्छ, यत्रो प्राकृतिक स्रोत छ हामीसँग, वन जङ्गल छ, तर हाम्रा युवाहरू विदेश पलायन हुनुहुन्छ। हामी चाहन्छौँ यही वनबाट ती युवाहरूलाई चाहिँ ल्याएर आफ्नै देशमा रोजगारी दिने, जीवन परिवर्तन गर्ने भन्ने हाम्रो चाहिँ सङ्घर्ष छ। तर हामी देखिराखेका छौँ कि वन बचाउँदा बचाउँदा पनि बाघको शिकार मान्छेलाई सरकारले।
आकाश हो, जबसम्म यो खारेज हुँदैन, सेवा शुल्क जबसम्म खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। हामी यति मात्रै होइन, 2 बजेसम्म मात्रै होइन, भोलिको दिनमा 24 घण्टा पनि धरना बस्न तयार हुनुपर्छ र हामी तयार छौँ। लुम्बिनी प्रदेशका 4200 सामुदायिक वन उपभोक्ताहरू यो हाम्रो अधिकार प्राप्ति नभएसम्म, यो खारेजी नभएसम्म हामी अनवरत रूपमा यो आन्दोलन अभियानमा एकाकार हुनेछौँ, ऐक्यबद्ध भएर लाग्नेछौँ भन्ने कुरा पनि म यहाँहरू सबैको माझमा राख्न चाहन्छु कि हामीलाई यस्तो बाध्य नगराइयोस्। जबसम्म हाम्रो आन्दोलनले निर्णायक मोड लिँदैन, जबसम्म यो खारेजी हुँदैन, सेवा शुल्कको नाममा बाह्य निकासीमा लगाइएको 25% र आन्तरिक खपतमा लगाइएको 10% सेवा शुल्क खारेज नहुँदासम्म सामुदायिक वन महासंघ अनवरत रूपमा आन्दोलनमा होमिने र 24 घण्टा लुम्बिनी प्रदेशको यो मुख्य मन्त्रीको कार्यालय, यो प्रदेश सभा, यसको गेटमा हामी 24 घण्टा बस्न पनि तयार छौँ। कान खोलेर सुनियोस् भन्ने कुरा पनि म लुम्बिनी प्रदेश सरकारलाई म निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। भोलिका दिनमा हामी धैर्य र संयमी नहुन सक्छौँ, आन्दोलनले अझ उग्र रूप लिन सक्छ, आन्दोलनकारीहरू अझ झन् आफ्नो एउटा सीमाभन्दा बाहिर जान बाध्य नपारियोस् र हाम्रो कुरालाई सुनवाई गरियोस्। आज 300-400 मात्रै मान्छे होइन, भोलि लाखौँ मान्छे पनि लुम्बिनी प्रदेशबाट हामी यहाँ आएर यो खारेज नहुँदासम्म हामी सरकारलाई घुँडा टेकाउनेछौँ।
सरकारलाई चलाउनु छ भने, यहाँका कर्मचारी प्रशासनलाई मोटो हुन दिनु छ भने अन्य कुनै बहाना, अन्य कुनै कार्यक्रम रोजोस्। सामुदायिक वन उपभोक्ता समूहले संरक्षण व्यवस्थापन गरेका कुनै पनि रुख बिरुवाहरू, त्यहाँ हुने वन बालीहरू व्यवस्थापन गर्दा कुनै पनि कर लगाउनु हुँदैन। त्यसको घोर भर्त्सना हाम्रो सबैको तर्फबाट हुनेछ।